हेलो नमस्ते साथीहरू, आजको भिडियो फेरि पनि एकदम महत्त्वपूर्ण हुनेवाला छ। हामीले चाहिँ मोडल क्वेसन लिएका छौँ र पुरानो बुकको र नयाँ बुकको मोडल क्वेसनहरू लिएका छौँ र तपाईँले चाहिँ मजाले बुझ्न सक्नुहुन्छ। धेरै कुरा बुझ्नुपर्ने छ। मैले तपाईँलाई यसमा चाहिँ ग्रामरहरूको बारेमा पनि दिएको छु र यसमा चाहिँ मजाले बुझ्न सक्नुहुन्छ। धेरै कुरा बुझ्नुपर्ने छ। अन्तिमसम्म हेर्नुभयो भने तपाईँले केही कुरा जान्नुहुनेछ है त पक्कै पनि। अब चाहिँ मैले एउटा कुरा म के भन्न चाहन्छु भने यस्तै यस्तै हाम्रो मोडल क्वेसनहरूका भिडियो, सल्भिङ भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानलमा जोडिन सक्नुहुन्छ र हामीले चाहिँ मोडल क्वेसनका हरेक जस्तो फिन खाने हो है त, अनि हाम्रो फान्देमाल, अनि के त पाइचार्टका क्वेसनहरू, हाम्रो प्याराग्राफका कुराहरू सबै कुरा प्र्याक्टिस गराउँछौँ र तपाईँले चाहिँ हाम्रो च्यानलमा जोडिन सक्नुहुन्छ र तपाईँले त्यहाँ प्लेलिस्टमा गएर हेर्न पनि सक्नुहुन्छ है त। ल ठिक छ, अब चाहिँ हामीले धेरै कुरा नगरिकन विषयवस्तुतिर जाऊँ, जसमा हाम्रो हेर्नुहोस् त यसमा के छ है, 1 देखि 4 सम्म छ। थम खुरिमुल फोगो है, तलको चित्रलाई हेरेर मान्नुन भनेको मिल्ने, थान ना भनेको शब्द अथवा मुन्जाङुल वाक्यलाई चाहिँ के त खुरुसिप्सियो भनेर भन्छ, छान्नुहोस् भनेर भन्छ। अब तलको हाम्रो के त चित्रलाई हेरेर कुराहरू छान्नु पर्यो। अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि बुकका चित्रहरू एकदम ख्याल गरेर पढ्नु पर्यो। अब यो चित्र के हो भनेर चाहिँ हामीले हेरौँ है त। यो के को चित्र हो भन्दाखेरि हेरौँ है त। जसमा 1 नम्बर अप्सनमा चाहिँ हेर्नुहोस् त, ख्यङछालग्वान भन्छ है। ख्यङछालग्वान भनेको प्रहरी भनेर भन्छ। अर्को यसलाई अर्को नामले के भन्छ भन्नुहुन्छ भने सुनग्यङ भन्छ नि, जस्तो कि हाम्रो सुनग्यङ भनेको पनि प्रहरी पोस्ट भन्छ है त। यो सुनग्यङ र ख्यङछालग्वान भनेको पनि एउटै हो है त। यो भनेको प्रहरी भनेर भन्छ। अनि त्यसै गरी 2 नम्बरमा छ सोबाङग्वान भन्छ नि। सोबाङग्वान भनेको अग्नि नियन्त्रक अथवा आगो निभाउने व्यक्ति भनेर भन्छ। अनि त्यसलाई हामीले यो सोबाङ स भन्छ नि, हाम्रो है सोबाङ स भन्छ नि भनेको हाम्रो अग्नि विभाग भनेर भन्छ। सोबाङ स भनेको अग्नि विभाग भनेर भन्छ। यो सोबाङग्वान भनेको अग्नि नियन्त्रक, यो अग्नि नियन्त्रक हो त, हेर्नुहोस् है त, बुझ्नुहोस् मजाले। ख्यङछालग्वान हो त, बुझ्नुहोस् है त। अनि त्यसै गरी 3 मा छ खुल्लोजा भन्छ है। खुल्लोजा भनेको श्रमिक, श्रमिक भनेर भन्छ। यो श्रमिक हो कि नै, ख्याल गर्नुहोस् है। अनि त्यसै गरी 4 नम्बरमा छ होइसाउन भनेर भन्छ। होइसाउन भनेको कम्पनी स्टाफ अथवा के त कम्पनी कर्मचारी भनेर भन्छ। जस्तो कि हामीले बुझ्नुपर्ने कुरा यहाँ के छ भन्नुहुन्छ भने यो चित्र के को हो भन्ने कुरा हेर्नुहोस् त। यो चित्र भनेको हाम्रो के को भन्नुहुन्छ भने ख्यङछालग्वान प्रहरी होइन है त, यो चाहिँ प्रहरीको चित्र होइन। त्यसै गरी सोबाङग्वान अग्नि नियन्त्रकको चित्र पनि होइन। यसको चाहिँ अग्नि नियन्त्रकको चाहिँ हाम्रो के त उसले चाहिँ पाइप समातेर चाहिँ मजाले त्यहाँ पाइप छिल्लाको अथवा पानी मारेको जस्तो देखिन्छ, त्यही भएर चाहिँ यसको चित्र हुँदैन। ख्याल गर्नु होला, यस्तो चित्र चाहिँ एकदम ख्याल गरेर पढ्नुपर्ने हुन्छ। अनि त्यसै गरी खुल्लोजा भन्छ है। खुल्लोजा भनेको श्रमिक, श्रमिक हो कि नै यो, हेर्नु श्रमिकको चित्र हो यो चाहिँ के त हाम्रो खुल्लोजा भन्ने चाहिँ के त एन्सर हुने कुरा भयो। अनि के त हाम्रो होइसाउन कम्पनी स्टाफ चाहिँ यस्तो हुँदैन। त्यही भएर चाहिँ हाम्रो एक लेसनको अहुईमा चाहिँ तपाईँले मजाले त्यहाँ गएर मजाले क्वेसनहरू अथवा त्यहाँको के त चित्रहरू एकदम ख्याल गरेर पढ्नु होला है त। हाम्रो के त 3 नम्बरको एन्सर हुने कुरा भयो। र अब चाहिँ अगाडि हेरौँ के छ। अब हामीले यसमा बुझ्नु पर्दा चाहिँ के छ भन्नुहुन्छ भने, सरी ल हेरौँ है त। अब 2 नम्बरमा छ, हामी 2 नम्बरमा हेर्दैछौँ, जसमा यसले के गरिरहेछ भन्ने कुरा पनि याद गर्नु पर्यो। यो चाहिँ हाम्रो 29 लेसनको कुरा हो, जसमा हाम्रो हेर्नुहोस् त 1 नम्बरमा यरिनागु सुमिदा भन्छ है, ज्वरो आइरहेको छ। यरिनागु सुमिदा, ज्वरो आइरहेको छ, हेर्नुहोस् त। अनि गो इत्ता भन्ने छ नि, गो इत्तामा सुमिदा लाग्यो। अनि हाम्रो के त यसमा भिएसटीमा है त इरहेको हुनु भनेर भन्छ। यो चाहिँ हाम्रो कन्टिन्युस टेन्स भयो। त्यसरी हाम्रो अर्को छ 2 नम्बरमा हेर्नुहोस् त, खङमुरी नादा भन्छ है। खङमुरी नादा भनेको सिगान, नाकबाट सिगान बग्नु भन्छ है। खङमुरी नादा भन्छ नि, खो भन्छ नि, खो भनेको नाक हो कि नै, खङमुरी नादा भनेर भन्छ। सिगान बग्नु भनेर भन्छ है, सिगान बगिरहेको छ भनेर भन्छ। यहाँ छ त सिगान बगिरहेको छ त छैन, ज्वरो आइरहेको छ त छैन। अनि त्यही भएर चाहिँ हाम्रो 3 नम्बरमा छ नुनी खामको सुमिदा भन्छ है। आँखाको त है जस्तो कि नुनी खामगो भन्छ, यो आँखा बन्द भई अथवा आँखा बन्द गर्दैछु भन्न सकिन्छ है त्यसलाई। नुनी खाम्दा भन्छ नि, खाम्दा भनेको बन्द गर्नु, आँखा बन्द गर्नु भन्ने जनाउँछ यसले। जस्तो नुनी खाम्दा भनेको आँखा बन्द गर्दैछु भन्ने जनाउँछ यसले 3 नम्बरको भने। 4 नम्बरमा छ खोरुल फुलको सुमिदा भन्छ, नाकलाई पुछिरहेको छ है। खोरुल फुलको सुमिदा, नाकलाई के त नाकको सिगानहरू पुछिरहेको छ भन्ने हुन्छ। र यसको यो आन्सर चाहिँ हाम्रो 4 नम्बरको हुन्छ है त। नाकले के त सिगान पुछिरहेको छ अथवा नाक के त उसले नाकबाट आएको सिगानहरू पुछिरहेको छ। यो चाहिँ कोरियामा चाहिँ के त नगर्ने व्यवहार है त, यो चाहिँ गर्नु हुँदैन कोरियामा चाहिँ, यसलाई चाहिँ के त अलि नराम्रो मानिन्छ। त्यही भएर चाहिँ के त हाम्रो 4 नम्बरको एन्सर हुन्छ है त। ठिक छ, ल अगाडि बढौँ। अब जसमा यहाँ बुझ्नुपर्ने कुरा छ, हेर्नुहोस् त, थाम मुन्जाङे ख्वानगे इन्नन गसल मोसमिका भन्छ। तलको शब्दमा चाहिँ के त सम्बन्धित कुरा चाहिँ छान्नु पर्यो अथवा तलको वाक्यबाट चाहिँ हामीले सम्बन्धित कुरा छान्नु पर्यो। जस्तै छुरी भन्छ है, छुरी भनेको पण्डित है त, छुरी भनेको पण्डित। र साङ्खेल्लेक भन्छ नि, यो साङ्खेल्लेक भनेको हाम्रो विवाह हुनुभन्दा अगाडि नै के त गरिने भेटघाट है। जस्तो कि आमा बुवासँग चाहिँ के त भेटघाट हुन्छ, यसलाई चाहिँ के त जस्तो इन्गेजमेन्ट हुन्छ नि, मग्नी माग्ने भेटघाट भन्छ नि, भेटघाट भन्न सकिन्छ यसलाई। जस्तो विवाहको लागि चाहिँ अघि नै गरिने एउटा भेटघाट भनेर भन्छ। जस्तो छङछपजाङ भन्छ है, छङछपजाङ भनेको हाम्रो यो विवाहको निमन्त्रणा कार्ड भन्ने जनाउँछ। छङछपजाङ भन्छ विवाहको निमन्त्रणा कार्ड। र हाम्रो फेबेक भन्छ नि, फेबेक भनेको विवाहको पछि गरिने एउटा ढोक भनेर भन्छ। फेबेक भनेको विवाह पछि गरिने ढोक। र छिरी भनेको पण्डित, अनि साङ्खेलेक भनेको विवाह हुनुभन्दा अगाडिको भेटघाट। र हाम्रो छङछपजाङ भनेको त हाम्रो यो चाहिँ हाम्रो जस्तो कि विवाहमा दिइने एउटा कार्ड र फेबेक भनेको विवाहपछि गरिने एउटा ढोक। अब योसँग सम्बन्धित कुरा छान्नु पर्यो हामीले है, योसँग सम्बन्धित कुरा के छ त भन्ने कुरा पनि बुझिहालौँ। जसमा हाम्रो यसमा चाहिँ के छ भन्नुहुन्छ भने, सरी, यसमा चाहिँ हाम्रो 1 नम्बरको अप्सनमा के हुन्छ भन्दाखेरि यसलाई चाहिँ हामीले के बनाऊ भन्दाखेरि हेर्नुहोस् है त, जस्तो तपाईँले के बनाउनु पर्छ भने छिप है, ल तपाईँले चाहिँ के बनाउनु पर्यो, यसलाई चाहिँ छिपदुरी भनेर बनाउनु पर्यो है त। छिपदुरीको बारेमा 1 नम्बरमा चाहिँ हाम्रो छिपदुरी भन्छ। यो छिपदुरीमा पर्छ त हाम्रो विवाह है त, अनि विवाहपछिको भेटघाट, विवाह अघिको भेटघाट र के त यो निमन्त्रणा कार्ड, यस्तो यस्तो कुरा चाहिँ के त हाम्रो छिपदुरीमा पर्दैन। त्यही भएर चाहिँ के त हाम्रो छिपदुरी भन्ने कुरा हुँदैन 1 नम्बरमा। अनि त्यसपछि हाम्रो थोल भन्ने छ है। थोल भनेको बच्चाको पहिलो जन्मदिन भनेर भन्छ अथवा छतपञ्चे सिङ्गिल भनेर पनि भन्छ। बच्चाको पहिलो जन्मदिनको बारेमा चाहिँ यहाँ यसमा के त सम्बन्धित कुरा केही छ त यसमा छैन, त्यही भएर चाहिँ यो हुने कुरा पनि भएन। त्यसै गरी 3 नम्बरमा छ हेर्नुहोस् त, होल्ले भन्छ नि, यो होल्ले भनेको कोरियाको विवाह अथवा परम्परागत विवाह भनेर भन्छ। जस्तो होल्ले भनेको विवाह, जस्तो विवाहमा चाहिँ पण्डित हुने कुरा भयो, अनि विवाहपछि विवाहमा के त हाम्रो यो विवाह अगाडिको भेटघाट हुने कुरा भयो र के त निमन्त्रणा कार्ड हुने कुरा भयो विवाहमा, अनि त्यसै गरी फेबेक हुने कुरा भयो विवाहमा। र त्यही भएको कारणले चाहिँ हाम्रो 3 नम्बरको एन्सर हुने कुरा भयो। र त्यसै गरी छेसा भन्छ श्राद्ध है, छेसा भनेको श्राद्ध भन्ने कुरा भयो। यसको बारेमा हामीले तल हेर्नेछौँ अहिले के हो, कुन श्राद्ध हो, के हो भनेर चाहिँ त छारेर छेसा बारेमा चाहिँ हामीले पनि हेर्नेछौँ तल है त। ल हाम्रो 3 नम्बरको एन्सर हुन्छ है त। यसमा के भन्छ भन्दाखेरि छुरे भनेको त हाम्रो पण्डितहरू पनि हुने कुरा भयो विवाहमा है त। अनि विवाह अगाडिको भेटघाट हुने कुरा भयो हाम्रो के त यो विवाहमा, र के त निमन्त्रणा कार्ड हुने कुरा भयो, र फेबेक पनि के त विवाहको पछाडि हुने के त हाम्रो एउटा अभिवादन हो। त्यही भएर के त हाम्रो होल्ले विवाहको बारेमा चाहिँ यहाँ कुरा गरेको छ। त्यही भएर चाहिँ के त हाम्रो 3 नम्बरको एन्सर हुन्छ है त। ठिक छ, ल अगाडि बढौँ। जसमा अब चाहिँ बुझ्नुपर्ने कुरा छ यसमा हेर्नुहोस् है त, थाम थानवा फिस्थान मारुल मोसमिका भनेर भन्छ है। तलको शब्दसँग चाहिँ उस्तै कुरालाई चाहिँ के त उस्तै कुरा के हो भनेर भन्छ। अब चाहिँ तपाईँले यसमा चाहिँ हाम्रो सग हादा भन्छ है। सग हादा भनेको के हो भन्नुहुन्छ भने पहिले चाहिँ मैले यसलाई चाहिँ मिनिङ मात्रै पढिदिएँ। जसमा हाम्रो के त सामाङ हादा र छुलसेङ हादा है, अनि त्यो त खुइसङ हादा र के त हाम्रो खुइगिङ हादा भन्ने छ। यसलाई छान्नुहोस् तपाईँले मजाले, पक्कै पनि मिलाउन सक्नुहुन्छ मिनिङहरू राम्रोसँग बुझ्नुभएको छ भने। ल अब चाहिँ हामीले बुझ्नुपर्ने कुरा छ यसमा, यो सग हादा भनेको हाम्रो मृत्यु हुनु भन्ने हुन्छ है त, के त हाम्रो मृत्यु हुनु भन्ने हुन्छ सग हादा भनेको। अनि योसँग हामीले उस्तै कुरा छान्नु पर्यो, के छान्नु पर्यो, उस्तै कुरा फिस्थानमाल भनेर भन्छ, उस्तै कुरा छान्नु पर्यो। अब सग हादा भनेको मृत्यु हुनुको हाम्रो 1 नम्बरको यहाँ त कुरा के छ भन्दाखेरि सामाङ भनेको मर्नु भन्ने हुन्छ, अथवा मृत्यु हुनु मर्नु भन्छ, अथवा चुक्ता भन्ने पनि भन्छ है त। चुक्ता भन्ने पनि मर्ने कुरा भयो। अनि अरू मिनिङ पनि छ यसको है त, म लेखिदिन्छु है, मैले यसलाई मेटेर लेखिदिएँ ल है त। जसमा यसको मिनिङ के हुन्छ भन्नुहुन्छ भने यो सामाङ हादा भनेको एउटा अर्को मिनिङ छ चुक्ता भन्ने कुरा भयो। अनि त्यसपछि हाम्रो हेर्नुहोस् है त, यसलाई चाहिँ है फेल्सी हादा, यो भनेको पनि मृत्यु हुनु अथवा त स्वर्गवास हुनु भन्ने भन्छ। सामाङ हादा है, हाम्रो के त यसमा सामाङ हादा, अनि के त हाम्रो फेल्से हादा, अनि हाम्रो के त चुक्ता, अनि त्यसपछि सग हादा भनेको के छ त मृत्यु हुनु अथवा थोरागासिदा भन्नु पनि सकिन्छ है, थोरागासिदा भन्नु पनि सकिन्छ है, थोरा गासिदा भन्न पनि सकियो, मृत्यु हुनु है शिष्ट भाषामा। र यो सबै भनेको मृत्यु हुनु है, जसमा सामाङ हादा, अनि त हाम्रो फेल्से हादा, अनि त्यस चुक्ता, अनि त सग हादा, अनि त्यसै गरी हाम्रो थोरा गासिदा है, थोरा गासिदा भने पनि त हाम्रो मृत्यु हुनु अथवा के त स्वर्गवास हुनु भन्ने जनाउँछ। अनि त्यसै गरी अब चाहिँ हामीले यो एन्सर नम्बर 1 को हुने कुरा भयो। अनि अरू मिनिङ पनि हेर्नु पर्यो हामीले है, जसमा 2 नम्बरमा छ छुलसेङ हादा भन्छ है। छुलसेङ हादा भनेको के त हाम्रो जन्मी अथवा जन्मिन जन्मदिन भनेर भन्छ अथवा जन्मिनु भनेर भन्छ। यसको मिनिङहरू पनि धेरै मिनिङ चाहिँ छ है त यसको। जस्तो कि अब हाम्रो यसको मिनिङहरू लेख्नु पर्दा चाहिँ हेर्नुहोस् है त, मजाले लेख्नु नोट गर्नुहोस्। थे अ ना दा, अनि त्यसै गरी हाम्रो थान है, थान सेङ है, यस्तोवाला सेङ हुन्छ यो चाहिँ ल है त, थान सेङ हादा है, थान सेङ हादा भन्न पनि सकियो। अनि त्यसै गरी हाम्रो नाथा भन्छ नि, हो नाथा भनेको पनि है, यो भनेको पनि के त हाम्रो जन्मिनु भन्ने जनाउँछ। अनि त्यसै गरी सेङइल भन्ने कुरा भयो है त, हाम्रो के त सेङइल अथवा हाम्रो के त सेङसिन है। अनि त्यसै गरी हामीले के पनि भन्न सक्यौँ भन्दाखेरि सेङसिन भन्न पनि सकियो है। सेङइल भनेको पनि जन्मदिन है त, सेङसिन। अनि त्यसरी हाम्रो थेय नादा है, त्यसै गरी थानसिङ हादा है, त्यसै गरी हाम्रो के त यो नाथा, अनि के त हाम्रो छुलसेङ हादा है। यो भनेको सबै भनेको जन्मदिन भनेर अथवा जन्मदिन अथवा जन्मदिन भन्न सकिन्छ है। यो भनेको सबै जन्मदिन है त, नझुकिनु होला। अर्को चाहिँ हाम्रो 3 नम्बरमा चाहिँ हेर्नुहोस् त के छ भन्नुहुन्छ भने यसमा चाहिँ खुइसङ हादा भन्छ है। खुइसङ हादा भनेको के हो त हाम्रो, यसमा चाहिँ मिनिङहरू पनि धेरै छ। हामीले चाहिँ के त खो याङ है, सरी र खोयाङ्गे खादा है, यसलाई खुइसङ हादालाई के त हामीले खोयाङ्गे खादा भन्न पनि सकिन्छ। अनि त्यसै गरी हाम्रो खुइगेङ हादा भनेको यो भनेको सहर फर्किनु भन्ने जनाउँछ है, सहर फर्किनु खुइगेङ हादा र खुइसङ हादा भनेको गाउँ जानु भन्ने जनाउँछ। यसको चाहिँ हाम्रो फ्यान्देमाल भयो यो कुराको। र हाम्रो एन्सर नम्बर कति भयो, 1 को है त, नझुकिनु होला यो कुरामा। अब हामी अगाडि बढ्छौँ पक्कै पनि। ल ठिक छ, अब चाहिँ हामीले के हेर्छौँ भन्दाखेरि फिन खाने हेर्छौँ है त, जसमा फिन खाने थोरागाल खाजङ आलमातुन गर्सुल खुरुसिप्सियो भनेर भन्छ। खाली ठाउँमा भित्र जाने सबैभन्दा उत्कृष्ट अथवा एकदम मिल्ने कुरा छान्नु पर्यो हामीले। अब यसमा बुझ्नुपर्ने कुरा यहाँनिर छ, हेर्नुहोस् है त। 5 नम्बरमा हेर्छौँ हामीले, जसमा हेर्नुहोस् है, पहिले चाहिँ हामीले छारे भनेको श्राद्ध र सङ्म्य भनेको चिहानमा गएर एउटा गरिने एउटा प्रार्थना भनेर भन्छ। र हाम्रो छाङजे भन्छ नि, यो छाङजे भनेको आविष्कार भनेर भन्छ। र छेसा भनेको पनि हाम्रो श्राद्ध भन्छ। छारे र छेसाको बारेमा पनि बुझ्नुपर्ने कुरा पनि छ यसमा, जसमा हामीले चाहिँ अब पढ्दै गर्दा माथि कुरा पनि हेरौँ है त। जसमा हानगुके छ कोरियामा है, हानगुके छ कोरियामा चाहिँ मेनेन भनेको प्रत्येक वर्ष, मेनेन भनेको मे भनेको प्रत्येक, नेन भनेको वर्ष, मेजु भनेको प्रत्येक हप्ता, मेइल भनेको प्रत्येक दिन भन्ने जनाउँछ। र त हानगुके छ कोरियामा चाहिँ मेनेन प्रत्येक वर्ष छोसाङ ई भन्छ। यो पितृहरू अथवा त बुढापाकाहरू चाहिँ थोरागासिन नारुल भन्छ है। बित्नु भएको दिनलाई चाहिँ के त खिरागो भनेको सम्झिएर है, अथवा के त त्यसलाई के त मरेको दिनलाई के त सम्झिएर के त हामीले चाहिँ यसमा यो खिरागो भनेको पुण्यतिथि भनेर के त सम्झिएर भन्न सकिन्छ। पुण्यतिथि भनेर चाहिँ के त भनेर खाजोक दूरी भनेको परिवारहरू चाहिँ के त परिवारहरू चाहिँ मोय भनेको जम्मा भएर है, मोय जम्मा भएर चाहिँ डट छिनिमिदा भनेर भन्छ, गर्छन् भनेर भन्छ। जस्तो भन्न खोजेको कुरा के छ भन्दाखेरि यसमा चाहिँ हामीले यो छारे भनेको के भन्नुहुन्छ भने जस्तो यो छारे भनेको हामीले चाहिँ जस्तो चाडको बिहानमा गरिने कुरालाई चाहिँ हामीले छारे भन्न सकिन्छ। चाडको जस्तो चाड पर्वको बिहानमा गरिने त्यसलाई चाहिँ हामीले छारे भन्न सकिन्छ। जस्तो हाम्रो के त यो यसको बारेमा। अनि त्यसै गरी यो छेसा भन्छ नि, यो छेसा भनेको जस्तो कि यहाँ भनेको छ कुरा जस्तो मरेको दिन, जस्तो यो वर्षको यति महिना मर्नुभयो भने अर्को वर्षको त्यही महिनामा चाहिँ के त त्यही दिनमै त्यही दिन पारेर चाहिँ गरिने एउटा के त श्राद्ध, जसलाई चाहिँ के त हामीले छेसा भन्न सकिन्छ। र छारे भनेको चाडपर्वको बिहानमा गरिने कुरा चाहिँ छारे भन्न सकिन्छ भने छेसा भनेको त्यो मरेको दिनमा के त मरेको दिनलाई त्यो आधार मानेर त्यही दिनमै गरिने कुरालाई चाहिँ भनिन्छ यो छेसा है, जसमा गर्छौँ नि हामीले श्राद्ध भन्ने गर्छौँ नि गाउँतिर, पण्डितहरूलाई बोलाएर एकदम धुमधामसँग गर्छौँ नि, हो त्यसलाई भन्छ हाम्रो छेसा। र छारे भनेको चाडको बिहानमा एकदम मिठो खानेकुराहरू के त चढाउने, त्यो कुराहरू चाहिँ के त सम्झिने कुरालाई जनाउँछ र छारे। अनि त्यसै गरी हामीले चाहिँ एन्सर नम्बर के भन्नु पऱ्यो भन्दाखेरि हामीले छेसारुल छिन्निदा है, छेसा गरिन्छ। यो भनेको चाहिँ हाम्रो वर्षको है, जस्तो कि कोरियामा चाहिँ प्रत्येक वर्ष, जस्तो प्रत्येक वर्षको त्यो दिनलाई त जो छोसा यो छोसाङ्गी भन्छ नि, पितृहरू अथवा के त मरेको व्यक्तिहरू अथवा पितृहरूको त मरेको दिनलाई के त सम्झिएर जस्तो परिवारहरू चाहिँ जम्मा भएर छेसारुल छिन्मिदा, छेसारुल छिन्मिदा श्राद्ध गर्छन् भनेर भन्छ। त्यही भएर चाहिँ त हाम्रो चारको एन्सर हुन्छ। यो छारे किन भएन भन्ने कुरा पनि तपाईँले बुझ्नुभयो पक्कै पनि। छारेर आएको हाम्निदा भनेर भनिन्छ भन्ने पनि एउटा कुरा त्योबाट पनि बुझ्न सकियो। र छेसा भनेको त छेसारुल छिनेमनिदा भन्ने कुरा हुने कुरा भयो। त्यही भएर चाहिँ हाम्रो कति भयो एन्सर, चारको एन्सर हुन्छ है त। नझुक्किनु होला, यो छेसा भनेको प्रत्येक वर्ष गरिने एउटा श्राद्ध भयो र छारे भनेको चाडपर्वको बिहानमा गरिने एउटा के त प्रार्थना जस्तो कुरा भयो र सम्झिने कुरा भयो। कसलाई हाम्रो छोसाङ भन्छ नि, पितृहरूलाई, मरेको व्यक्तिहरूलाई, बुझ्नुभयो पक्कै पनि। यो संज्ञ भनेको चिहानमा त्यो चिहान मरेको व्यक्तिको चिहानमा गएर गरिने ढोकलाई भन्छ यो संज्ञ। र छाङ्जे भन्छ नि, यो छाङ्जे भनेको आविष्कार गर्नु अथवा के त त्यसलाई प्रतिपादन गर्नु भन्ने कुरा जनाउँछ। यो कुरा चाहिँ नझुक्किनु होला। र हाम्रो एन्सर नम्बर कति भयो, चारको एन्सर भयो भने हामी अगाडि बढ्छौँ, कन्टिन्यू। अब यहाँ एउटा ग्रामर छ, तपाईँलाई चाहिँ एउटा बुझ्नुपर्ने ग्रामर छ। यसमा हाम्रै अप्सन हेर्छु पहिला है त। पोप्ता भनेको उखेल्नु, छनौट गर्नु, छान्नु भनेर बनाउँछ। जस्तो पोप्ता भन्छ नि, उखेल्नु भन्ने कुरा जनाउँछ। अब हामीले यसलाई दाला काट्यो, बाँकी रह्यो पोप भन्ने। जसरी के त यसरी हामीले लौल थेनिका जोड्न सकियो है, आश अस जोड्न सकियो, नुन फारामा जोड्न सकियो है, गीते मुनि जोड्न सकियो। अब चाहिँ हामीले यहाँ बुझ्नुपर्ने एकदम ध्यान दिनुपर्ने ग्रामर छ। तपाईँले चाहिँ एउटा कुरा अलिकति बुझ्नुभयो भने पक्कै पनि बुझ्नुहुन्छ। र लौल थेनिका भन्छ है, लौल थेनिका भनेको अगाडिको वाक्यमा कुनै पनि सम्भावनार्थक अथवा भविष्यको योजना गराइन्छ है। जस्तो कि सम्भावनार्थक भविष्यको योजना गरिन्छ, पछाडिको वाक्यमा सल्लाह सुझाव दिन्छ, अथवा हाम्रो के त पछाडिको वाक्यमा आया अया हादा थोइदा सेउ सेयो सिपसियो सिपसियो है, बस्दा उप्सिदा लकायो उल्कायो, यस्ता यस्ता कुराहरू चाहिँ शब्दको इन्डिङमा आउँछ भने चाहिँ हाम्रो लौल थेनिका प्रयोग गरिन्छ। बिचमा भविष्यको योजना गराइन्छ अनि त्यसको पछाडिको वाक्यमा चाहिँ हाम्रो सेउ सेयो सिपसियो सिपसियो आया अया हादा थोइदा है, यस्ता यस्ता ग्रामरहरू अथवा आदेश दिने ग्रामरहरू आउँछन् भने चाहिँ हामीले लौल थेनिका प्रयोग गर्न सकिन्छ। जस्तो के बुझ्नुपर्छ तपाईँले, यो निका उनिका छ नि, निका उनिका बुझ्नुभयो भने पक्कै पनि बुझ्न सक्नुहुन्छ। हेर्नुहोस् त, यो थैदाबाट आएको थेनिका भन्ने छ र निका उनिका जोडिएको छ। निका उनिका भनेको पनि अगाडि कारण पछाडिको वाक्यमा सल्लाह सुझाव दिन्छ भने चाहिँ निका उनिका प्रयोग गरिन्छ भन्ने पनि हामीले बुझाएको थियो। यसमा पनि सेम त्यही हो, अगाडिको वाक्यमा चाहिँ अलि भविष्यको योजना गराएर त्यसको लागि पछाडिको वाक्यमा सल्लाह सुझाव दिन्छ भने चाहिँ हाम्रो लौल थेनिका प्रयोग गरिन्छ भने त्यो कुरा बुझ्दै गर्दा चाहिँ हामीले निका उनिका पनि त्यसरी नै पत्ता लगाउन सकिन्छ भने हामीले चाहिँ अर्को छ पोबास भन्छ, आश अस भन्छ है। आश अस भनेको कुनै कुरा चाहिँ दुई वाक्यहरू एक आपसमा सम्बन्धित हुँदाखेरि पनि प्रयोग गर्न सकिन्छ र अगाडि वाक्यमा कारण पछाडिको वाक्यमा नतिजा आउँछ भने पनि प्रयोग गर्न सकिन्छ। र यसमा अर्को कुरा के छ भन्नुहुन्छ भने पछाडिको वाक्यमा चाहिँ हामीले आश अस सरी सिपसियो सिपसियो सिउसी है, आया अया हादा थोइदा है, अनि लकायो उल्कायो बस्दा उस्दा जस्ता ग्रामरहरू कहिले पनि पछाडिको वाक्यमा आउँदैनन् यो आश असको बारेमा है त। जसमा आश असमा चाहिँ हामीले जहिले पनि प्रेजेन्टमा कुरा गर्नुपर्ने हुन्छ र यसमा चाहिँ कर्मअनुसार कुनै पनि काम हुन्छ भन्ने कुरा पनि बुझ्नु होला। जस्तो के बुझ्नु पर्यो भन्दाखेरि योमा चाहिँ सल्लाह सुझाव दिन मिल्दैन, यसमा चाहिँ मिल्छ भन्ने कुरा पनि बुझ्नु होला। र हाम्रो पोम्नुन फारामे भनेर भन्छ, यो पनि नुन फारामे भन्ने ग्रामर छ। नुन फारामे भनेको चाहिँ के हो भन्नुहुन्छ भने अगाडिको वाक्यमा चाहिँ कुनै पनि आफ्नो सोच विचारले गर्न सक्ने काम नभएर प्राकृतिक अथवा अप्रत्याशित घटनाद्वारा चाहिँ के त प्राकृतिक अथवा अप्रत्याशित घटनाद्वारा त्यो घटनाले गर्दा चाहिँ के त पछाडिको वाक्यमा नकारात्मक असर पुग्छ भन्ने प्रयोग गर्न सकिन्छ। जस्तै के बुझ्नु पर्यो भन्दा सर्टमा चाहिँ प्राकृतिक कारण, त्यो कारणले यो प्राकृतिक कारणले गर्दा पछाडिको काममा नकारात्मक असर है, नेगेटिभ है, नकारात्मक कुरा आउँछ भन्ने प्रयोग गर्न सकिन्छ नुन फारामे। अथवा योमा चाहिँ हामीले सल्लाह सुझाव दिन मिल्दैन हो, सेउ सेयो सिप सेयो सिप सेयो यस्ता यस्ता ग्रामरहरू आउनु मिल्दैन अथवा आयो भने बाँकी मिल्दैन यो नुन फारामे है। र यसमा चाहिँ हाम्रो के त प्राकृतिक अथवा अप्रत्याशित घटनाद्वारा पछाडिको वाक्यमा असर पुग्ने कुरा आउँछ र त्यही भएर चाहिँ के त हाम्रो यो कुरा पनि हेरौँला अहिले हामीले। र अर्को छ गीते मुने भनेर भन्छ है। गीते मुने पनि हामीले चाहिँ के त यसमा चाहिँ के कुरा बुझ्न सकिन्छ भन्दाखेरि अगाडिको वाक्यमा कारण र कस्तो कारण भन्दाखेरि पोजिटिभ अथवा नेगेटिभ जो पनि हुनसक्छ। पोजिटिभ र नेगेटिभ वाक्यहरूको कारण जोड्दाखेरि पनि प्रयोग गर्न सकिन्छ है गीते मुने। र हामीले चाहिँ अर्को कुरा बुझ्नुपर्ने कुरा चाहिँ यसमा चाहिँ हामीले सेउ सेयो सेप सेयो सेप सेयो आया अया हादा थेदा जस्ता ग्रामरहरू कहिले पनि यो वाक्यको इन्डिङमा आउँदैन है। यो कुरामा पनि आउन सकिँदैन, त्यस्तो आदेश दिने कुराहरू यसमा पनि आदेश दिने कुराहरू आउँदैन र यसमा पनि आदेश दिने कुरा आउँदैन, तर यसमा चाहिँ त आदेश दिने कुराहरू आउँछ। बुझ्नुभयो? यसमा चाहिँ हामीले आदेश दिन मिल्छ, यसमा चाहिँ दिन मिल्दैन आदेश दिन, यसमा पनि आदेश दिन मिल्दैन, यसमा पनि आदेश दिन मिल्दैन अथवा सल्लाह सुझाव दिन मिल्दैन भने पनि हामीले चाहिँ यो वाक्य मजाले छुट्याउन सक्छौँ। डिटेलमा पढ्ने हो भने यसमा सम्बन्धित वाक्यहरू एक आपसमा सम्बन्धित भएको बेलामा प्रयोग गर्न सकिन्छ। यसमा पनि हामीले त प्राकृतिक कारण पछाडिको वाक्यमा नेगेटिभ कुरा आउँछ है। अनि गीते मुनेमा चाहिँ सकारात्मक र नकारात्मक वाक्यहरू जोड्ने बेलामा प्रयोग गर्न सकिन्छ है। अनि त्यसै गरी सल्लाह सुझाव दिन मिल्दैन, जुनसुकै क्रियामा प्रयोग गर्न सकिन्छ भन्ने कुरा भयो र त्यही भएको कारणले चाहिँ हामीले माथि हेर्नुपर्ने हुन्छ। हेरौँ है त, छेगा फाथे खास छापसोरुल भन्छ। मैले चाहिँ बारीमा गएर झारलाई चाहिँ के त पोबुल थेनिका उखाल्ने भएको कारणले अथवा उखाल्ने भएकोले छारा सिगा छाराजीलाई चाहिँ मोजुङ्गे भन्छ है। बिरुवामा चाहिँ के त मुरुल छुसेयो पानी दिनुहोस् भन्छ। हेर्नुहोस् त एक नम्बरको एन्सर हुन्छ, किनभने हेर्नुहोस् त म के भन्छ, मैले चाहिँ बारीमा गएर झार उखाल्ने भएकोले भन्छ। यो चाहिँ के त उखाल्ने भएको अथवा उखाल्नेवाला छु भन्न पनि सकिन्छ अथवा उखाल्ने भएकोले भन्न पनि सकिन्छ। अनि छाराजी चाहिँ के त त्यो बोट बिरुवा अथवा त्यो बिरुवामा चाहिँ के त पानी दिनुहोस् भन्छ, दिनुहोस् भन्छ। हेर्नुहोस् सल्लाह सुझाव दियो पछाडिको वाक्यमा। यो अगाडिको वाक्यमा चाहिँ उसले भविष्य कुराको बारेमा कुरा गरियो, म के त झार उखाल्नेवाला छु, छाराजीले त बिरुवामा पानी दिनुहोस् भन्छ हो। यस्तो कुरामा पनि प्रयोग गर्न सकिन्छ। अनि अर्को कुरा के बुझ्नु पर्यो भन्दाखेरि तपाईँले जस्तो कि अर्को वाक्य सुन्नुहोस्, फिगा ओल्थेनिका है, फिगा ओल्थेनिका पानी आउनेवाला छ, उसानुल खाजीको खासेयो छाता लिएर जानुहोस् अथवा छाता लिएर जानुहोस् भन्छ। पानी आउनेवाला छ भन्ने भविष्य कुरा गरियो। अनि के त उछानुल खाजीको खासियो छाता लिएर जानुहोस् भन्छ उसले के त सल्लाह सुझाव दियो भने चाहिँ हामीले त्यस्तो अवस्थामा चाहिँ लौल थेनिका अथवा निका उनिका लगाउन सकिन्छ है। अनि त्यसै गरी आश अस लगाउने कुरा भएन, जस्तो कि त वाक्यहरू सम्बन्धित हुने कुरा भयो, त्यो यो चाहिँ हुँदैन। अनि त्यसै गरी नुन फारामा पनि लगाउने कुरा भएन, यसमा चाहिँ के त यहाँ पछाडिको वाक्यमा सल्लाह सुझाव दियो भने चाहिँ हामीले लगाउन सकिँदैन। र गीते मुनिमा पनि बिल्कुल हामीले चाहिँ के त सेउ सेयो यस्तो लगाउन सकिँदैन, यस्तो कारण पनि छैन यसमा है त। सकारात्मक नकारात्मक कुरा पनि यसमा आएको छैन, त्यही भएर चाहिँ हाम्रो एकको एन्सर हुन्छ। नझुकिनु होला यो कुरामा चाहिँ, सानोतिनो कुराहरू झुकिने कुरा भएन, ग्रामर एकदम ख्याल गरेर पढ्नु पर्यो। मैले भने नि तपाईँलाई यसमा चाहिँ भविष्यको कुराहरू गर्छ अगाडिको वाक्यमा, अनि त्यो भविष्यको योजनालाई के त कुरालाई थाहा राखेर चाहिँ उसले के त सल्लाह सुझाव दिन्छ पछाडिको वाक्यमा है। त्यो कुरामा चाहिँ ध्यान दिनु पर्यो र बुझ्नुपर्ने कुरा यति नै हो है। ल अब हामीले धेरै कुरा बुझ्नु छ यसमा। अब सरस्वती जान्छौँ हामी, सरस्वती जान्छौँ है, टाइम एकदम ख्याल गरेर पढ्नुपर्ने हुन्छ। हेर्नुहोस् त, फिगोन हादा भनेको थकित हुनु, हान्गा हादा भनेको फुर्सद हुनु है। त्यसै गरी हेर्नुहोस् त, हेङबो खादा भनेको खुसी हुनु र सिमसिम हादा भनेको बोरिङ हुनु भन्ने जनाउँछ। यसको मिनिङहरू धेरै छ, अहिलेमा चाहिँ त लेख्ने टाइम भएन। फिरो हादा पनि भन्छ है त, फिरो हादा भनेको पनि हाम्रो थकित हुनु भनेर भन्छ है, फिरो हादा भनेर भन्ने भन्छ यसलाई, थकित हुनु भन्छ। र त्यसै गरी हाम्रो हान्गा हादा फुर्सद हुनु है त, अनि हेङबो खादा खुसी हुनु है, हाम्रो खुसी हुनु, हाम्रो के त खिपुदा खुसी हुनु, अनि सिमसिम हादा भने बोरिङ हुनु है त। यस्ता कुरा चाहिँ बुझ्नु पर्यो। अब चाहिँ हामीले यहाँ वाक्यहरू मिलाउनु पर्ने हुन्छ, हेरौँ है त। यो जुम इरी माना छ, आजभोलि धेरै काम भएर नमो के त फापुम्निदा भन्छ, एकदमै फापुदा भनेको व्यस्त अथवा फापुम्निदा भन्ने भन्छ। म एकदमै धेरै त व्यस्त छु भनेर भन्छ, आजभोलि धेरै काम भएर एकदमै व्यस्त छु। सुल सिगानी फेल्लो अप्सस भन्छ है, आराम गर्ने समय खासै नभएर है। फेल्लो भनेको फेल्लो आउने बित्तिकै पछाडिको वाक्यमा नेगेटिभ आउँछ, फेल्लो आउने बित्तिकै पछाडिको वाक्यमा नेगेटिभ आउँछ भनेर बुझ्नु होला। सुल सिगानी अप्स के त फेल्लो अप्सस आराम गर्ने समय खासै नभएर नमु एकदमै चाहिँ के त फिगुन हाम्निदा थकित छु भन्न सकिन्छ है। एन्सर नम्बर 1 हुने कुरा भयो। ल ठिक छ, बुझ्नुहुन्छ पक्कै पनि। हामीले चाहिँ अगाडि बढ्यौँ। ल हेरौँ है त, हाम्रो छिगाक है, गाक खादा भन्छ नि, छिगा खादा भनेको ढिला हुनु अथवा हाम्रो नोता भनेको पनि ढिला हुनु भन्ने जनाउँछ। त्यसै गरी ओनुल आचिम है, ओनुल हाम्रो ओनुल आचिम छुलगुन सिगाने छा के त छागा माख्यस वैसाए सिगाल पनि सयो भन्छ है, सिगाल पनि सयो भनेर भन्छ। हेर्नुहोस् त, एकमा छ यहाँनिर के भन्छ भन्दाखेरि आज बिहान काम गर्ने समयमा गाडी एकदमै जाम भएर अथवा गाडी जाम भएर कम्पनीमा के त कम्पनीमा ढिला झन्डै के त झन्डै ढिला भएको जस्तो अथवा झन्डै ढिला भएन भनेर सकिन्छ अथवा झन्डै ढिला भयो भन्न पनि सकिन्छ है त। लौल पन हादा भन्छ नि, हेर झन्डै बर्बाद हुनु भनेर भन्छ, झन्डै बर्बाद भएन अथवा झन्डै ढिला भएर झन्डै बर्बाद भएन भन्न सकिन्छ। अनि त्यसै गरी 2 नम्बरमा छ हाम्रो यो चिकाक फेनि के त हाम्रो चिका खान फेनियो भन्छ, ढिला भएको जस्तो छ अथवा ढिला भयो जस्तो छ भनेर भन्न सकिन्छ। अनि त्यसै गरी फेनियो भन्छ, नन फेनियो भनेको एको जस्तो छ, खालको छ भन्न सकिन्छ। त्यसै गरी हाम्रो छिका खे फोयो भन्छ, ढिला हाम्रो अथवा ढिला भएको अथवा ढिला भयो जस्तो देखिन्छ भन्न सकिन्छ, ढिला भए जस्तो देखिन्छ भन्न सकिन्छ। आ फोइदा भन्ने छ यसमा, ढिला भएको जस्तो देखिन्छ भन्न सकिन्छ। अनि त्यसै गरी छिका खे नुवासयो भन्छ, ढिला भइराखेको थियो भन्न सकिन्छ है त, ढिला भइराखेको थियो। अनि त्यसै गरी हाम्रो के त एकमा के भन्छ भन्दाखेरि यसमा चाहिँ एकमा हाम्रो झन्डै ढिला लौल है, लौल पन हादा भन्ने ग्रामर हो यसमा, झन्डै बर्बाद हुनु है त, झन्डै बर्बाद हुनु, समस्या हुनु, बर्बाद हुनु भन्ने हुन्छ यसले चाहिँ। अनि त्यसै गरी झन्डै बर्बाद भएन के त कम्पनीमा के त यो काम गर्ने समयमा चाहिँ त गाडी एकदमै जाम भएर कम्पनीमा के त झन्डै के त ढिला भएन भनेर भन्छ। त्यसै गरी त हाम्रो एकको दुईको एकको एन्सर हुन्छ है त यसमा, यो हाम्रो एकको एन्सर हुन्छ। हामीले चाहिँ के त यति नै गर्छौँ आज, यसमा चाहिँ अगाडि बढौँ है त। यसमा चाहिँ बुझ्नुभयो पक्कै पनि, हामीले अगाडि हेरौँ है त। अब हेरौँ थाउमचुङ मिछुल है, थाउमचुङ तल दिएको मध्ये है त, तल अथवा तल दिएको मिछुल चिन्ह भनेको अन्डरलाइन गरिएको अथवा के त अन्डरलाइन गरिएको फुपुनी भागमा चाहिँ मिन मानुन भनेको मिल्ने मुन्जाङ्गुल वाक्यलाई चाहिँ के त खोरो सिप्सियो छान्नु पर्यो हामीले है त। एकमा छ फसुरुल थास होइसाए छिलगुन हेयो, दुईमा छ सुरुल मासेस उन्जन हाम उन्जन हाल है, उन्जन हाल हाल छुल मोल्लायो। त्यसै गरी हाम्रो हानको गरुल फ्यौरेगो सेन्थए खास सयो। अनि त्यसै गरी हेर्नुहोस् त फाकमुल ग्वानी आज उम्सिक मुरुल फानिफाल सु अप्सयो भन्छ। हेर्नुहोस् एन्सर कतिको हुन्छ पत्ता लगाउन सक्नुहुन्छ यसलाई है। जसमा यसमा छ किन भएन, कसरी भएन र किन मिल्यो भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ यसमा। फसुरुल थास बस चढेर होइसाए सुलगुन हेयो कम्पनीमा प्रस्थान अथवा कम्पनीमा के त काम गर्न जान्छु भनेर भन्छ अथवा काम गर्न जान्छु भनेर भन्छ। अब यसमा चाहिँ भन्ने कुरा के बुझ्नु पर्यो भन्दाखेरि हामीले बसहरू प्रयोग गर्नु भनेर जान, जस्तो यसमा चाहिँ हाम्रो यस्तो लाग्दैन है त। जस्तो बसहरू प्रयोग गर्नु भनेपछि हामीले के त कुनै पनि प्रयोग गर्ने कुराहरूमा चाहिँ गो लगाउनु पर्ने हुन्छ। फसरुल थागो होइसाए छुलकुन हेयो भन्ने कुरा चाहिँ हुन्छ, त्यही भएर चाहिँ यो कुरा हुँदैन। जसमा कर्मश के त हामीले के त यसमा चाहिँ बसहरू प्रयोग गर्ने कुरामा चाहिँ हाम्रो प्रयोग गर्ने जस्ता कुराहरूमा चाहिँ हामीले आश लगाउन सकिँदैन। फसुरुल थागो बस चढेर होइसाए छुलकुन हेयो भने भयो चाहिँ मिल्थ्यो, तर चाहिँ यो मिल्दैन। र अर्को छ सुरुल मास्यस उन्जन हाल है, उन्जन हाल छुल मोल्लायो भन्छ। रक्सी पिएर ड्राइभिङ गर्ने कुरा थाहा छैन भन्छ। यो कुरा किन भएन भन्नुहुन्छ भने यो जस्तो यसमा चाहिँ के हुनु पर्थ्यो भन्दाखेरि रक्सी पिएर उन्जन हाल्सु उन्जन हाल उन्जन हाल्छु अप्सयो भन्न त उन्जन हाल्छु अप्सयो भन्न भनेको भए चाहिँ मिल्थ्यो, तर चाहिँ त यसमा मोल्लायो भन्छ। यसमा कुनै पनि तरिकाको बारेमा कुरा गरेको छ भने चाहिँ हामीले के त यसको प्रयोग गर्न सकिन्छ। जस्तो कुनै पनि तरिकाहरू थाहा छैन भन्ने कुरामा अथवा थाहा छ भन्ने कुरामा चाहिँ प्रयोग गर्न सकिन्छ भने यसमा चाहिँ क्षमताको बारेमा कुरा गरेको छ भने क्षमता चाहिँ हाम्रो लौल्सो इत्ता अप्तामा लाग्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ यो पनि हुँदैन। हाम्रो के त यसमा हुनको लागि लौल्सु अप्ता भन्ने हुन्छ, लौल्सु अप्सै भन्यो भने चाहिँ मिल्न सक्थ्यो, तर चाहिँ यसमा चाहिँ लौल्सुल मोल्लायो भन्छ। कुनै पनि तरिकाको बारेमा चाहिँ यहाँ कुरा गरेको छैन, त्यही भएर चाहिँ यो हुँदैन। र अर्को छ हाम्रो हान्गुगरुल फ्यौरेगो सेन्थए खासयो है, कोरियन भाषा सिक्ने विचारले सेन्टरमा जानुहोस् भन्छ है। के भन्नु पऱ्यो भन्दाखेरि यसमा चाहिँ हाम्रो किन मिल्दैन भन्दाखेरि यो रेगो हादा उरेको हादामा नि जहिले हामीले के त कहिले पनि हाम्रो यो चलायमान क्रिया अथवा यो के त हाम्रो सल्लाह सुझाव दिने कुराहरू कहिले पनि आउँदैन, किनभने यो त हाम्रो से उसे भनेको इम्पोजिटिभ अथवा प्रोपोजिटिभ ग्रामर भनेर भन्छ, सल्लाह सुझाव दिने कुरा हो। यो भनेको हाम्रो कहिले पनि यो रेगो हादा उरेको हादा भन्ने ग्रामरमा आउँदैन, त्यही भएर चाहिँ यो पनि मिल्दैन। र हाम्रो के त यसको सट्टामा चाहिँ हामीले के हुन्छ भन्दाखेरि र उर भन्ने फे उर भनेको भए चाहिँ मिल्थ्यो, तर के त हाम्रो रेगो हादा उरेको हादा छ, यसमा चाहिँ के त यो सल्लाह सुझाव दिन मिल्दैन भन्ने कुरा चाहिँ ध्यान दिनु होला। र त्यसै गरी अर्को छ हाम्रो 4 नम्बरमा हेर्नुहोस् त, फाकमुल गर्ने भनेको कला सङ्ग्रहालयमा चाहिँ उम्सिक मुरुल खाना खाने त्यो खानाको सामग्रीहरूलाई अथवा खानेकुरालाई चाहिँ के त हाम्रो फानी फाल्सु अप्सय लिन सकिँदैन अथवा के त भित्राउन सकिँदैन भनेर भन्छ। त्यही भएर चाहिँ हाम्रो 4को एन्सर है, यो कला सङ्ग्रहालयमा चाहिँ के त खानेकुराहरू लिन सकिँदैन भन्ने कुरा चाहिँ मिल्ने कुरा भयो, त्यही भएर चाहिँ एन्सर नम्बर 4को हुन्छ है त एन्सर। अर्को छ यसमा बुझ्नुपर्ने कुरा हेरौँ है त। अब हेरौँ फिनखाने थोराकाल खाजङ आलमाजुन गसुल खुरु सिप्सियो भन्छ, हेरौँ है त। अब जसमा 10 नम्बरमा हेर्नुहोस् त, हानगुगे साखेजरी चुङ्गे है, कोरियाको साखेजल चुङ्गेछ चारवटा ऋतुहरूमध्ये ह्याङह्याङ सेक्सेगुरु भन्छ, रङ्गी बिरङ्गी फुलको रूपमा चाहिँ खोप्के भनेको सुन्दर हुने गरी मुन्दुन भनेको फुलेका, अनि के त डर फोगी उये भनेको हेर्नको लागि सानो भनेको पहाडतिर चाहिँ यहेङ्गुल भ्रमणमा के त तनाउन छुट्ने साराम दोरी मानिसहरू मानसुमिता धेरै छन् भनेर भन्छ, त धेरै हुन्छन् भनेर भन्छ। कोरियाका है कोरियाको चारवटा ऋतुमध्ये सबै के त चारवटा ऋतुमध्ये रङ्गी बिरङ्गी फुलको रूपमा चाहिँ के त खोप्के भनेको सुन्दर हुने गरी मुन्दुन फुलेका ती चमचमचम फोदा भन्दा त तिनीहरूलाई चाहिँ फोगी उये हेर्नको लागि सानो भनेको पहाडतिर चाहिँ एहेङ्गुल तनाउनु भनेको भ्रमणमा जाने अथवा रमाउने सारामदोरी मानिसहरू मानसुमिता धेरै छन् भनेर भन्छ। अब चाहिँ हामीले 7 लेसनमा पढेको कुरा हो र तपाईँले चाहिँ बुझ्नुभयो होला पक्कै पनि। अब चाहिँ हामीले एन्सर कति हुन्छ भन्दाखेरि फतकोसुल भन्छ है, यो भनेको हुँदैन। हाम्रो के त यो हाम्रो चेरी फुलहरूलाई हेर्ने कुरा चाहिँ यसमा हुने कुरा भएन। अनि त्यसै गरी हाम्रो हानबोक भन्छ कोरियाको परम्परागत पोसाक अथवा ट्रेडिसनल पोसाक भनेर भन्छ। छनमाङ अथवा के त हाम्रो ख्यङची भनेको दृश्य भनेर भन्छ, दृश्य भन्ने कुरा पनि भएन। यो थानफुङ भन्ने चाहिँ हुन्छ है त। यो थानफुङलाई हेर्न चाहिँ आउने हो नि त, यी रङ्गी बिरङ्गी फुलहरूलाई के त बनेका ती थानफुङ भनेको थानफुङुल फोगी उये भन्छ। ती अब राता पहेँला पातहरूलाई हेर्नको लागि चाहिँ पहाडतिर छुट्ने मानिसहरू त एकदमै धेरै हुन्छन् भन्ने कुरा चाहिँ हामीले पढेको पनि थियौँ, तर के त त्यही कुरा छ। त्यही भएर चाहिँ एन्सर नम्बर 4 को हुने कुरा भयो, अरू कुरा चाहिँ हुँदैन है त। ल ठिक छ, अगाडि बढौँ। ल अब यहाँ बुझ्नुपर्ने कुरा छ, ग्रामर पनि छ यसमा, हेरौँ है त। जसमा फानजाङनिम र हाम्रो माधुको कुरा छ, हेर्नुहोस् है त। माधुसिगा उरी वैसाएस छुची खान अल्मा आन्दै है आन्दैनुन्दे छारेनयो भन्छ। हेर्नुहोस् त, माधुजीले चाहिँ के त हाम्रो कम्पनीमा चाहिँ के त काम गरेको कति पनि नभएकोले है, कति पनि नभएकोले राम्रै भयो नि अथवा राम्रै रहेछ नि भन्छ, राम्रै रहेछ नि हाम्रो कम्पनीमा तिमीले कति पनि काम गरेको थिएनौ तर राम्रै रहेछ नि काम तिम्रो भनेर भन्छ। अनि माधुले के भन्छ भन्दाखेरि फाजाङनी है फान्जाङनिमे के भन्छ है, के त फान्जाम निमेके छ भन्छ। जस्तो कि म्यानेजरज्यूबाट चाहिँ के त वैसा इरुल है, वैसा इरुल चाहिँ हो है, वैसा इरुल, यसलाई चाहिँ सोच्याउनु होला, वैसा इरुल। ल है त, मैले यसलाई चाहिँ चेन्ज गरेँ। ल ठिक छ। अनि चाहिँ हाम्रो फान्जाङ निम्केस भन्छ है, म्यानेजरज्यूबाट चाहिँ वैसा इरुल भनेको कम्पनीको कामलाई चाहिँ छाल भनेको राम्रोसँग, जसमा कम्पनी के त यो म्यानेजरज्यूले चाहिँ के त कम्पनीको त्यो कामलाई चाहिँ राम्रोसँग, छाल भनेको राम्रोसँग, अनि के त हाम्रो खारुची है खारुची सिन फारामे भनेर भन्छ। अनि खारुची सिन थकबुने भन्छ। जस्तो कि सिकाइदिनु भएको कारणले छारागे थोरै सयो भन्छ, राम्रोसँग सिके अथवा राम्रै भएको छ भनेर भन्न सकिन्छ। अब चाहिँ हाम्रो 2 नम्बरको एन्सर हुने कुरा भयो। र यो सिकाएको का अथवा सिकाइदिनु भएको कारणले भन्न सकिँदैन। यो कारण भनेको कस्तो हुन्छ भने मैले अगाडि नै भने यसको बारेमा पक्कै पनि बुझ्नुभयो होला। र यसमा चाहिँ के त प्राकृतिक कारण आउँछ अगाडि कारण, र पछाडि बाँकीमा चाहिँ हाम्रो नकारात्मक कुरा आउँछ भने प्रयोग गर्न सकिन्छ। यो कुरा हुने कुरा भएन। र यो थकपुने भनेको चाहिँ के त अरू कसैको कारणले गर्दा अथवा अरू कसैको कारणले गर्दा सकारात्मक कुरा आउँछ भने चाहिँ प्रयोग गर्न सकिन्छ।
हेर्नुहोस् त, कम्पनीको यो म्यानेजरज्यूले त कम्पनीको काम चाहिँ राम्रोसँग सिकाइदिनु भएकोले के त राम्रोसँग के त राम्रै भयो भन्न सकिन्छ है त। त्यही भएर त राम्रै भएको हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। त्यही भएर चाहिँ के त सिक्ने कुरा यो म्यानेजरज्यूले सिक्ने कुरा हो त होइन, त्यही भएर यो सिक्ने कुरा चाहिँ मिल्ने कुरा भएन। हाम्रो चाहिँ के त सिकाउने कुरामा चाहिँ के त हेर्नु पर्यो। सिकाउने कुरामा चाहिँ थकपुने भन्छ। अरू कसैको कारणले गर्दा नतिजा सकारात्मक आउँछ भने अथवा अरू कसैको कृपाले गर्दा सकारात्मक नतिजा आउँछ भने पनि प्रयोग गर्न सकिन्छ। नहुन थकपुने भन्ने ग्रामर छ यसमा। र त्यसै गरी हाम्रो चाहिँ नुन फारामा चाहिँ हुँदैन है त। यसमा चाहिँ नेगेटिभ कुरा पनि आउँछ र त त्यो हाम्रो नेगेटिभ कुरामा प्रयोग गर्न सकिँदैन। यसमा सकारात्मक कुरा आउँछ अथवा पोजिटिभ कुरा आउँछ यो थकपुनेमा। त्यही भएर चाहिँ त राम्रै भयो, उसले राम्रो सिकेर के त सिकाइदिएको कृपाले गर्दा के त उसलाई राम्रो भयो भने पोजिटिभ कुरा आयो। त्यही भएको कारणले चाहिँ हाम्रो 2 नम्बरको एन्सर हुने कुरा भयो। र ठिक छ, अगाडि बढ्छौँ है त। अब हेरौँ हामीले यसमा बुझ्नुपर्ने कुरा पनि छ। यसमा हाम्रो फेहेन भन्छ है, अभिव्यक्ति भनेर भन्छ र फेबेक भन्छ। यो भनेको हाम्रो विवाहपछिको भेटघाट, त्यो सरी विवाहपछिको ढोकभेट भनेर भन्छ। यो फेअप भनेको कम्पनी सदाको लागि कम्पनी बन्द भन्ने हुन्छ। र यो हाम्रो फेसेक भन्छ नि, फेसेक भनेको हाम्रो के भन्नु पऱ्यो भने समस्या भन्नु पऱ्यो त। समस्या भन्न सकिन्छ यसलाई, समस्या है त। यो फेसेक भनेको समस्या। अब चाहिँ हामीले हेरौँ यसमा, हेर्नुहोस् त, होल्लेगा माछिगो नास विवाह सकेपछि सिनबुगा छिन्छ है, छिन दङउल्लो भन्छ। हेर्नुहोस् त, सिनबुगा भनेको दुलहीले चाहिँ के त आफै तनन भनेको छुट्ने, यो सेदेगे वास भन्छ, घरमा गएर है, सेदेक भनेको घरमा चाहिँ गएर अथवा आएर, सिल्लाङे भनेको बेहुलाको, पुमुनिम ग्वा भनेको अभिभावक र छिनछिके भन्छ नाइदारलाई चाहिँ हानुन गर्ने इन्सा मिदा अभिवादन हो भन्छ अथवा इन्साहरूले मारानिदा अभिवादनलाई भनिन्छ भनेर भन्छ। यो भनेको के हो त हाम्रो फेबेक हुने कुरा भयो। त्यही भएर चाहिँ हाम्रो 2को एन्सर हुने कुरा भयो है त। के बुझ्नु पऱ्यो भन्दाखेरि विवाह सकिएपछि दुलहाको यो दुलही चाहिँ के त आएको घरमा, जसमा के त दुलही आएको घरमा चाहिँ के त दुलही आएको घरमा बेहुलाको घरमा आउने कुरा भयो र दुलहीको घर के त दुलही दुलाको घरमा आएर यो दुईजना के त यो सिल्लाङ र सिनबुले के त यो सिल्लाङले चाहिँ के त हाम्रो दुलाहाको आमा बुवा नाइदारलाई चाहिँ गरिने अभिवादनलाई के भनिन्छ हाम्रो फेबेक भनेर भनिन्छ। हेरौँ है त अगाडि। ल थम सल्मेङ्गे मानुन उहिरुल कोरोसिप्सियो भनेर भन्छ। हेरौँ है त, फोतोङ पराए हानगुगेसनन कोरियामा चाहिँ हानगावी, हानगावी भनेको छुसक जस्तै हो यो चाहिँ के त हानगावी रागो त हमनिदा भनेर भन्छ। छुसक हो यो छुसकको अर्को नाम। पराए चाहिँ कोरियामा है, पराए चाहिँ के त कोरियामा चाहिँ हानगावी भनेको त्यो हानगावीमा चाहिँ के त हानगावीको छन्नाल भनेको अघिल्लो दिनमा चाहिँ के त खाजोक दुटी परिवारहरू चाहिँ मोयस जम्मा भएर खुहे त्यो वर्षको सुसुहान भनेको नयाँ भित्राएको हेप्साल्लो भनेको चामलद्वारा चाहिँ के त मान्दुन बनाइएको उम्सिग उल खानालाई चाहिँ मारन्मिदा भनेर भन्छ। यो भनेको नदा उन्दा भन्ने छ यसमा। यो भनेको हाम्रो बनिदा सुम्निदा जस्तै कुरा हो। यो यहाँनिर मारान्निदा भन्ने छ नि, यो कुरा भनेको हाम्रो बनिदा सुम्निदा जस्तै कुरा हो। यो सामान्य प्रेजेन्ट टेन्स हो। र यो कुरा चाहिँ बुझ्नु पर्दा चाहिँ हामीले अब यो के को बारेमा कुरा गरिरहेको छ भन्दाखेरि यो हानगाउँमा खाने खानाको बारेमा कुरा गरिरहेको छ। हेर्नुहोस् त, नयाँ चामलद्वारा बनाइएको के त खाना भनेर भन्छ। यो भनेको तगुक भन्ने कुरा भएन, यो चाहिँ हाम्रो सलालमा खाने कुरा भयो। सामगेथाङ उस्ने कुराको सुपको बारेमा पनि कुरा गरिरहेको छैन। र मेगुक भनेको समुद्री झारको सुपको बारेमा पनि के त हामीले यसमा कुरा गरिरहेको छ जस्तो छ। र अर्को चाहिँ हाम्रो सोङफेन भन्छ राइस केक है, राइस केकको बारेमा पनि यहाँ कुरा गरेको है। त्यही भएर चाहिँ हामीले चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि यसमा चाहिँ हाम्रो सोङफेन खाइन्छ नि त हाम्रो केमा हाम्रो हानगाउँमा चाहिँ के त सोङफेन खाने कुरा भयो। त्यही भएर चाहिँ के त 4को एन्सर हुने कुरा भयो। र मेगुक भनेको समुद्री झार भनेर बनाउँछ। र त्यसै गरी हाम्रो सामगेथाङ भन्ने कुरा भयो र तगुक भनेको राइस केक भन्ने कुरा भयो, यो चाहिँ सल्लालमा खाने कुरा भयो। त्यही भएर चाहिँ 4को एन्सर हुन्छ है त। ठिक छ, अगाडि बढौँ है त। ठिक छ, नबुझेको कुरा यसमा चाहिँ लेख्नुपर्ने हुन्छ। र यो सुसु एकदम छुसुहान भन्छ नि, यो भनेको के भन्नुहुन्छ भने नयाँ भित्र्याएको भनेर भन्छ है। त्यो कुरा बुझ्नु पर्यो। ल ठिक छ, अगाडि बढौँ। ल अब अन्तिममा हाम्रो के छ भन्नुहुन्छ भने यसमा बुझ्नुपर्ने कुरा पनि छ, हेरौँ है त।
जसमा येगुक्का भन्छ, यो येगुक्का भनेको कोरियाको राष्ट्रिय गीत भनेर भन्छ र आरिराङ भनेको कोरियाको लोकगीत र हाम्रो त उङ्गोनगा भन्छ, यो चाहिँ त हुटिङ गर्दाखेरि बजाइने एउटा गीत हो र उमाक भनेको सङ्गीत भन्ने कुरा भयो। अब चाहिँ हामीले हेरौँ है त यसमा के छ। थम खुरुल इको मोसे थेहान खुरिन्जी अनि खुरुसिप्सियो भनेर भन्छ। हेरौँ है त। अब हानगुगे कोरिया है, हानगुगे कोरियामा कोरियाको त थेप्यु जगिन प्रमुख मिनियो इम्निदा भनेको गीत हो, कोरियाको परम्परागत त गीत हो भनेर भन्छ है। नुगा अन्जे भन्छ, कोले कहिले है, कोले कहिले मान्द्र है, मान्द्र इनन्जी भन्छ बनाएको हो त हो भनेर चाहिँ त मोरुजिमान भनेको थाहा नभए तापनि अथवा थाहा नभए तापनि हानगुगिन के त हाम्रो हानगुगिन इरामेन भनेर भन्छ। कोरियन मानिस हो भने अथवा कोरियन मानिस हो भने चाहिँ नुगुना इ नोरेरुल आल्गो इसुमिदा भन्छ। जोसुकैले चाहिँ यो गीतलाई बुझिरहेका छन्, थाहा पाइरहेका छन् भनेर भन्छ। यो गीत कसले स्थापना गरेको हो भनेर चाहिँ त थाहा नभए तापनि कोरियन मानिसहरू त हो भने चाहिँ जोसुकैले चाहिँ यो गीत थाहा पाइरहेका छन् अथवा जोसुकै मानिसले पनि थाहा पाइरहेका छन् भनेर भन्छ। अनि छिबाङमादा भनेको क्षेत्र अनुसार चाहिँ थोक्तुखान भनेको विशेष छङ यो छङ सिरुल भन्छ नि। क्षेत्र अनुसार चाहिँ विशेष यो छङ्सी भनेको यो सुख दुःखको दिनमा चाहिँ त थेफ्यु हान भनेको प्रमुख यी नोरेरुल यी नोरेस भनेको यो गीतबाट चाहिँ के त खिपुम भनेको खुसी है, नोयमुल भनेको त्यो के त हाम्रो अलि दुःखको दिन है, सुल्फुम भनेको दुःख दुखित भएको दिन अथवा सुल्गाउन रमाइलो दिनमा चाहिँ के त फ्युएन हेसुमिदा भनेको अभिव्यक्त गर्छ भनेर भन्छ अथवा प्रकट गरिन्छ भनेर भन्छ। हेर्नुहोस् त, अब चाहिँ यहाँ बुझ्नुपर्ने कुरा चाहिँ यो गीत भनेको के हो भन्नुहुन्छ भने जस्तो दुःखको दिनमा पनि सुनिने कुरा भयो है, अनि सुखको दिनमा पनि सुनिने कुरा भयो, अनि जन्मदिनमा मरेको दिनमा सबै कुरामा चाहिँ के त सुनिने एउटा एकदम अनौठो गीत रहेछ। जसमा यो गीत कसले बनाएको हो भन्ने कुरा पनि त अहिलेसम्म पनि थाहा भएको रहेनछ। त्यो गीत के को हो भन्दाखेरि हाम्रो आरिराङ भन्ने छ नि, हो यो गीतको बारेमा कुरा गरेको हो। यसमा चाहिँ 2 नम्बरको एन्सर हुन्छ। यो कुरा चाहिँ नभुल्नु होला, एकदम धेरै महत्त्वपूर्ण छ यो कुरा। अनि यो कुरा यही नै हो। अनि तपाईँको चाहिँ यो छ नि यहाँनिर मिनिङ यो कुरा, यो भनेको हाम्रो के भन्छ भन्दाखेरि आक्रोश भन्ने हुन्छ है त। आक्रोश अथवा हाम्रो त्यो त रिस भन्ने कुरा जनाउँछ। आक्रोश अथवा रिस, एकदम रिसाएको बेलामा भन्ने बनाउँछ अनि आक्रोश भन्ने जनाउँछ है त। यसलाई चाहिँ मिनिङ बुझ्नु पर्यो तपाईँले, आक्रोश भनेर भन्छ है। आक्रोश भन्ने कुरा बुझ्नु होला। तपाईँ रिसको दिनमा पनि तपाईँले चाहिँ यो कुरा गीतहरू सुन्न सकिन्छ है त। अनि हाम्रो सुल्फुम भनेको सुखी, एकदम सुल्फुदा भनेको एकदम दुखीको दिन भयो, दुखीको बेलामा है। अनि त हाम्रो छुल्गाउनु भनेको रमाइलो दिनमा, खुसीको दिनमा है। यो अनि छ नि यो हाम्रो छङ्स भन्ने छ नि, यो छङ्स भनेको के हो भन्नुहुन्छ भने यसको हाम्रो मिनिङहरू बुझ्नु पर्दा भावना भनेर जान्छ, भावना अथवा त भावनात्मक स्थिति भन्ने कुरा जनाउँछ है त। भावना भन्ने लेख्नु होला यसलाई, भावना भन्ने जनाउँछ यसले है त। त्यो कुरा चाहिँ बुझ्नु पर्यो। यो गीतको बारेमा चाहिँ तपाईँले एकदम बुझ्नुपर्ने हुन्छ आरिराङको बारेमा। र यो चाहिँ यो कुरालाई चाहिँ एकदम ध्यान दिएर पढ्नु पर्यो। योको बारेमा पढ्नु हो भने चाहिँ तपाईँले यति कुरा बुझ्यो भने हुन्छ। मैले एकचोटि पनि भन्दै यसलाई चाहिँ हेर्नुहोस् है त। कोरियामा चाहिँ प्रमुख गीत चाहिँ के त मिनियो हो भन्छ। कोरियाको प्रमुख गीत चाहिँ के त एउटा लोकगीत हो भनेर भन्छ। कोरियाको प्रमुख एकदम मिनियो हो भनेर भन्छ। त जो कसले कहिले बनाएको हो भनेर त कहिले बनाएको हो होइन है भनेर त थाहा नपाए तापनि अथवा थाहा नभए तापनि कोरियनहरूले चाहिँ त सबै कोरियन सबै मानिसहरूले चाहिँ त को मनमा थाहा छ भन्न सकिन्छ अथवा कोरियन सबै मानिसहरूले चाहिँ त थाहा पाइरहेका छन् अथवा बुझिरहेका छन् भन्न सकिन्छ। क्षेत्रअनुसार चाहिँ के त हाम्रो त्यो भावनाको प्रमुख यो गीतहरूलाई चाहिँ त खुसीको रूपमा चाहिँ है त, अनि त्यसै गरी आक्रोशको रूपमा, दुःखीको रूपमा त हाम्रो रमाइलोको रूपमा पनि अभिव्यक्त गर्छ भन्ने कुरा चाहिँ यहाँ दिएको छ। यति नै छ, हामीले चाहिँ कुराहरू बुझ्ने कुराहरू पनि यति नै छ र आजलाई यति नै गर्छौँ। र तपाईँलाई कस्तो लाग्यो भिडियो प्रतिक्रिया दिन नभुल्नुहोला। र हामीले चाहिँ अन्य भिडियो पनि ल्याउने नै छौँ। तपाईँलाई चाहिँ पक्कै पनि साथ सपोर्ट दिनुभयो भने है त। आजलाई यति नै गरौँ।